मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रामनवमीको पवित्र पावन दिनको पूर्व सन्ध्यामा छौँ हामी। यो पावन दिनको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि र यो सुखद संयोग नियमित आकस्मिकता भए पनि यो तिथिहरू, मितिहरू, सन्दर्भहरू, घटनाहरू यसै घटित हुँदैनन्। तिनीहरूको एउटा महिमा हुन्छ, तिनीहरूको एउटा अर्थ हुन्छ, तिनीहरूको एउटा विरासत हुन्छ। त्यही भएर आज यो सुखद सन्दर्भ पारेर स्वामी रमणानन्द गिरि जो संस्कृत गुरुकुलका पीठाधीश, त्यस्तै महेश सन्यास आश्रमका पीठाधीश पनि हुनुहुन्छ, सँगसँगै देवघाटमा स्वामी रामानन्द गिरीका उत्तराधिकारी पनि हुनुहुन्छ, जसले वेदान्त दर्शनमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। उहाँसँग हामी रामनवमी, राम र यो समग्र विषयमा हामी चर्चा गर्दैछौँ। जय श्री राम। हजुर,
हजुर नारायण।
राम भन्ने बित्तिकै मर्यादा पुरुषोत्तम, असाध्यै आदर्शको पात्रका रूपमा बुझिन्छ। त्यो आदर्श कसरी स्थापित हुन पुग्यो रामका नाममा?
राम अवतार लिनुको प्रयोजन नै मानवीय आदर्शलाई लोकले अनुकरण गर्न मिल्ने चरित्रलाई समाजका अगाडि स्थापित गर्ने भन्ने उद्देश्य नै त्यसको लागि मुख्य कारण रहेको देखिन्छ। केही अवतारहरू केही विशेष प्रयोजन लिएर अवतार भएको हुन्छ। हामीहरू अवतारमा विश्वास गर्छौँ। सबभन्दा मुख्य कुरा त हाम्रो अवतारवादको संस्कार संस्कृति हो। संसारको अन्य कुनै धर्म, दर्शन या पन्थ परम्परामा साक्षात् भगवान यो संसारमा हामीसँगै सुत्न, हामीसँगै धुलोमा खेल्न, हामीसँगै थाङ्नामा सुतेर आमाको काखबाट जन्मिन अथवा हामीसँगै साथीभाइ बनेर घम्साघम्सी खेल्न तयार भएर साक्षात् भगवान नै अवतार लिएर आउनुहुन्छ भन्ने खालको विश्वास र दर्शन अन्य कुनै परम्परामा पाइँदैन। त्यो केवल सनातन धर्मभित्र छ। अन्य धर्ममा कतै दूतहरू पठाउने, कतै त्यस्ता खालका व्यक्तिहरू आफ्ना प्रतिनिधिहरू आउने भन्ने खालको
सन्देशकहरू, प्रेषकहरू अरू सन्दर्भबाट आउँछन्।
त्यस्तो चाहिँ छ। तर ठ्याक्कै साक्षात् भगवान नै, साक्षात् आफै स्वयं मानवसँग मैत्री गाँस्न भनेर र मानवलाई आफ्नो चरित्रद्वारा एउटा आदर्शको मूर्तिमान स्वरूप स्थापित गर्न भनेर आउनुभएको भगवान श्रीराम हुनुहुन्छ। र संसारमा सनातनीहरूले वैदिकहरूले सबैभन्दा धेरै पुकारा गरिएको नाम, सबैभन्दा धेरै पुकारा गरिएको अथवा विचार गरिएको चरित्र यदि लिने हो भने त्यो हाम्रो संस्कारको एकमुष्ट निचोरेर यसरी रस निकाल्दा, जुस निकाले जस्तो निकाल्दा त्यो दुईटा अक्षरमा यदि निकाल्ने हो भने त्यो राम भनेर निस्किन्छ। त्यो पात्रको रचना नै त्यसले जुन त्यो पात्रको भौतिक रूपमा रचना भयो त्यो नै एउटा समग्रतामा आदर्शलाई देखाउने र ऊ बेलाको कालमा आदर्श देखाउने भनेपछि त आदर्श कसले देखाउने भन्ने कुरा आयो, कसले देखाउँदा संसारमा सबभन्दा धेरै ग्रहणीय ग्राह्य हुन्छ भन्ने कुरा नि आयो। भन्दा आदर्श राजाको रूपमा यदि सबैभन्दा ठुलो आदर्श देखाइयो भने संसारमा सबभन्दा ठुलो ग्राह्य हुने भयो भन्ने हिसाबले उहाँले चयन गरेर राजवंशलाई रोज्नुभयो भगवान्ले, र उच्च राजवंशलाई रोजेर जो त्यो बेलामै एउटा स्थापित भएको राजवंश थियो त्यसलाई रोजेर अनि त्यस्तो एउटा आफ्नो चाहिँ सारा भूमिका मिलाएरै अनि उहाँले रामको रूपमा अवतार लिनुभएको भगवान्ले भएको हुनाले यो आदर्शको लागि नै कल्पना भएको, बुनिएको अथवा रचना भएको परिवेश हो।
यो भगवानले आफै अर्धाङ्गिनीका रूपमा सीतालाई रोज्नुभयो, पिताका रूपमा दशरथलाई रोज्नुभयो, आफ्नो प्रतिस्पर्धी र एक प्रकारले शत्रुका रूपमा रावणलाई रोज्नुभयो, भाइहरूका रूपमा लक्ष्मण लगायतहरूलाई रोज्नुभयो, अनि त्यो राजगद्दी, 14 वर्ष वनवास, यी सबै तानाबानाहरूको खेल चाहिँ अगाडि नै रचित थियो।
हजुर, हाम्रो ईश्वरीयतामा विश्वास गर्दाखेरि हामीले रामको तानाबाना या आएर आकस्मिक संयोग जुटेर वनवास जानु परेको हो अथवा आकस्मिक संयोगले सीताहरण भएको हो भनेर हामी मान्दैनौँ। हामी ईश्वरीय पात्रको रूपमा रामलाई लिन्छौँ। यद्यपि रामले आफ्नो जीवनमा वाल्मीकि रामायणको कथाक्रमलाई यदि लिएर हेर्ने हो भने रामले आफ्नो जीवनमा चाहिँ मानवीयतालाई मात्रै आफ्नो चरित्रमा उतारेको छु भन्नुभएको छ। म मान्छे हुँ मात्रै भन्नुभएको छ, म मान्छे हुँ मात्रै भन्नुभएको छ उहाँले।
उहाँलाई जन्मे पश्चातको आफ्नो भूमिका पनि थाहा थियो, त्योभन्दा अगाडिको पूर्वार्ध पनि ज्ञात थियो।
हजुर, तर बाहिर व्यवहारमा चाहिँ त्यो सबै थाहा हुँदाहुँदै पनि, ईश्वरीय पात्रको रूपमा उहाँलाई सबै थाहा हुँदाहुँदै पनि व्यवहारमा भने उहाँले मानवीय मर्यादालाई उल्लङ्घन गरेर त्योभन्दा अलि अतिमानवीय देखिने गरी केही कामहरू गर्नुभएको देखिँदैन। र भन्दाखेरि पनि म त आफूलाई दशरथको पुत्र अनि कौशल्याको पुत्र मान्छे नै मान्दछु भन्नुभएको छ। वाल्मीकि रामायणमा राम ईश्वर हुन् भन्ने कुराको अन्तिममा सङ्केत आउँछ, सानो सङ्केत, जहाँ रावणको वध भइसकेपछि सबै ब्रह्मादि देवताहरूले प्रार्थना गरेर हजुर त भूभार हर्नका लागि आउनुभएको थियो, यो रावण वधको काम सकियो, भूभार समापन भयो, अब जानुपर्छ आफ्नै धाममा भनेर ठुलो प्रार्थना गर्नुहुन्छ। त्योभन्दा अगाडि त राम एउटा मानवकै आदर्श मानव, बस त्यति आदर्श मानवको रूपमा मात्रै देखिनुहुन्छ। र त्यो ब्रह्माजीहरूले स्तुति गरेको लामै प्रार्थनाको प्रकरण पछि पनि रामले आत्मानं मानवम मान्ने, म आफूलाई मान्छे नै मान्छु, तपाईँहरूले यत्रो ठुलो स्तुति किन गर्नुभयो भनेर त्यस्तो भाव व्यक्त गर्नुभएको छ। तर पनि हामी रामलाई ईश्वरीय अवतारको रूपमा हामीले मान्दछौँ र रामले चाहिँ एउटा मानवीय आदर्श देखाउनका लागि मानवको रूपमा स्वीकार गरेपछि त अब जो व्यक्ति अभिनय गर्न भनेर खलपात्र बनेर जान्छ, व्यवहारमा जतिसुकै सद्गुणले भरिएको भए पनि त्यसले दिव्य खलपात्रको अभिनय गर्नु पर्यो, त्यो बेलामा त उसले खलपात्रै आफूलाई मान्न पर्यो। त्यसै रामले पनि पूर्ण मानव आफूलाई मानेर अनि मानवको सुख दुःख पीडा सबै कुरालाई त्यही रूपमा भोगेर एकदम विरहको, यस्तो खालको विरहको आँसु रामले बगाउनु भयो कि एउटा चाहिँ साह्रै ठुलो दुःख पाएको नाममा हाम्रो एउटा शब्दै बन्यो कन्त विजोग।
है।
कन्त विजोग भनेको कान्ताको वियोग हुँदाखेरि रामले रोएको, कान्ता भने पत्नी, कान्ता वियोगमा रामले रोएको आँसु बगाएको दुःखको त्यो एउटा यस्तो एउटा सांस्कृतिक बिम्ब बन्यो कि शब्दै हामी कहाँ नेपालीमा निर्माण भएको छ कन्त विजोग। हरिविजोग, हरिको वियोग, वियोग भएको त कोसँग भन्दा रामको सीतासँग हरिको वियोग भएको मध्ये सबभन्दा ठुलो वियोग त्यही देखिन्छ। त्यही भएर वियोगका आँसुलाई पनि एउटा पूर्ण मानवको रूपमा बाँचेर उहाँले चाहिँ मानवभित्र धेरै थरी कमी कमजोरी छन्, दुःख पीडाका समय छन्, अवस्थाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, अकल्पनीय अप्ठ्यारा आउँछन्। यतिसम्मको अप्ठ्यारो कि भोलि तिमी राजा बन्दछौ भनेर तयार हुनु है भनेर तयार हुनका लागि सूचना गरिएको पात्रलाई भोलिपल्ट आफ्नो मातापिताको मुखबाट तिमीलाई चाहिँ वनवास पठाइएको छ 14 वर्षको लागि भन्ने सुन्ने अवस्था आउँछ। त्यो अकल्पनीय एउटा मानव जीवनमा आइपर्ने त्यस्तो दुःखको कष्टको अवस्था हो। तर त्यो बेलामा पनि कसरी धीर भएर बस्ने, कसरी विनम्र भएर त्यो सारा एक प्रकारले भन्ने भने रामले जुन धैर्य देखाउनु भयो त्यो नदेखाएको भए त्यो अयोध्याको राजपरिवारमा ठुलो फुट पर्ने अवस्था हो नि। त्यहाँ त माताहरूको त्यो राज्यमै किन भन्दा कैकेयीप्रति दशरथप्रति नै मान्छेहरू नकारात्मक हुन लागेको अवस्था हुन्थ्यो।
राजपरिवारमा मात्रै होइन, त्यो राज्यमै त्यस्तो असर गर्थ्यो नि।
अनि लक्ष्मणले त भन्न पनि विद्रोह गर्नुहोस्, यी बाबु बुढा बाबुलाई पनि बाँधेर हामी राज्य गरौँ भनेर पनि भन्नुभएको छ। रामायणमै आउँछ त्यो कुरा, वाल्मीकि रामायणमै आउँछ। तैपनि होइन, यस्तो भन्नुहुन्न भनेर त्यहाँ उहाँले गर्नुभएको छ। र रामले र भरतले यी दुईटा पात्रले असाध्यै संवेदनशील चरित्र वहन गरेको देख्छौँ हामीहरू। एउटा त रामले जुन पिताजीको आज्ञालाई पालन गर्ने भनेर कुनै एउटा विद्रोहको अलिकति पनि सूत्रपात नहुने गरी उहाँले जुन राज्यलाई एकीकृत गर्नलाई ठुलो योगदान गर्नुभयो। अर्को भरतले त्यसै गरी भरतलाई राज्य सुम्पियो, भरतलाई राज्य सुम्पिदियौँ हामीले चाहिँ वनबाट रामको पादुका शिरमा राखेर आएको भरतलाई देख्छौँ रामायणमा। त्यो भरतले त्यो बेलामा लो मेरो हातमा आइहाल्यो राज्य, मैले चाहेको त थिइनँ, मेरो हातमा आइहाल्यो ठिकै छ नि त भनेर त्यत्तिकै सामान्य भावले मात्रै त्यसलाई स्वीकार गरेको भए पनि फेरि राम फर्केर भरतले राजा बनेर एउटा आफ्नो अधिकार जमाएर त्यसमा एउटा एक प्रकारको ममत्व पनि गाँसिएर त्यसमा एक प्रकारको उनको सम्बन्ध गाँसिसकेको राज्य भएको हुन्थ्यो भने राम वनवासबाट फेरि फर्केर राजगद्दीमा आएर फेरि बस्ने अवस्था हुँदैन थियो, मिल्दैन थियो।
रामराज्य भन्ने शब्दैको परिकल्पना हुँदैन।
रामराज्य भन्ने शब्दै बन्दैन थियो। रामराज्य बन्नमा के कारण रहेछ भन्दाखेरि रामराज्य भनेको लोक कल्याणका लागि यो राजकीय सम्पूर्ण स्रोत साधनको उच्चतम सदुपयोग गर्ने, कर लिने चाहिँ ठिक्क ठिक्क कर लिने, तर लोक कल्याणकारी राज्य भनेर जो अहिले भनिन्छ, लोक कल्याणकारी राज्य जो अहिले पश्चिमा प्रतिमानहरूमा पनि लोक कल्याणकारी राज्य, शिक्षा, स्वास्थ्य, बुढेसकालको आड भरोसादेखि सबै कुराहरू जसरी जोडिएर आएका छन्, त्यो लोक कल्याणकारी राज्यको आदर्श रूप चाहिँ रामराज्य बन्यो। त्यो उत्तरकालको रामराज्य किन त्यसरी बन्यो वनवासबाट फर्केर आएपछि भन्दा त्यो 14 वर्षसम्म भरतले यस्तो खालको चरित्र देखाए, आदर्शको मूर्तिमान।
नतमस्तक भएर
उनले त सिंहासनमा रामको पादुका राखे, आफू त यस्तै गेरु वस्त्र लाए जस्तो गरेर हजुर एक प्रकारले मुनि वेशमा बसे, सेवक नायबीमा पनि अधिकारको भाव रहन्छ, त्यहाँ त म त पादुकाको सेवक हुँ भन्ने भाव राखेर उनले राज्य चलाए, भुइँमा सुते, राजकीय सुविधा एक सुको पनि प्रयोग गरेन।
नायबी जस्तो
भुइँमा सुतेको अर्थ के भन्दा अहिले हाम्रो राज परम्परामा अथवा राज्यको शासनतन्त्रमा जुन गाडी घोडा पिए सिए या ऊ सुविधाको कुरो छ होइन, राज्यको सञ्चालन खर्चै धेरै भयो, नेपालले धान्नै गाह्रो भयो भन्ने खालको गुनासोहरू सुनिन्छ होइन। त्यो सबै कुरालाई त्यो स्वाट्टै भुइँमा सुत्ने, मुनिको फलार खाने, त्यो पनि गाईलाई खुवाएको जौको अनि गाईको निस्किएको जो जौको चाहिँ अवशेष हुन्छ त्यसबाट चाहिँ उनले खान्थे भनेर गौतमा पकाएको खालको यस्तो खालको चिजहरू खाने, जौ खाने अनि मुनिको अन्न खाने भनेपछि सुविधा सारा त्यागेर अनि अब राजाले नै त्यो सुविधा भोग नगरेपछि मन्त्रीहरूको कुरा त्यही हुने भयो। सम्पूर्ण राज्यको शासनतन्त्र नै 14 वर्षसम्म अत्यन्त कष्टको पवित्र तपस्यामा बसे जस्तो भयो नि त 14 वर्षसम्म। अनि जब रामलाई उनले राज्य फेरि फिर्ता गर्ने बेला भयो, राम वनवासबाट फर्केर आउनुभयो, आउँदाखेरि त्यो राज्यको सिंहासनमा राखिएको खडाउ सिधा रामको पाउमा राखिदिए। त्यसको अत्यन्तै ठुलो प्रतीकात्मक अर्थ भयो नि त। जो राजा थियो अब त्यो रामको पाउमा गयो, राजा त त्यही खडाउ नै राखेको हो, आफू त तल बसेर शासन गरेको, त्यो खडाउलाई सट्ट रामको पाउमा राखिदिने बित्तिकै आफ्नो खडाउ रामले नलिने कुरो भएन, खडाउ लिने बित्तिकै राज्य उहाँको हातमा गइहाल्यो। अनि उहाँले भरतले भन्नुभएको छ कि भवतस्तेजसा सर्वं कृतं दशगुणं मया। त्यो 14 वर्षको अवधिमा भरतले त्यो अयोध्याको सम्पूर्ण जुन राज्य थियो त्यसलाई सेना, सम्पत्ति, बल, विविध कुरामा जो साधन स्रोतहरूको चाहिँ वृद्धिको कुरा छ 10 गुणा बढाएँ मैले। 14 वर्ष मैले प्राप्त गर्दा भन्दा 10 गुणा चाहिँ बढी। नेपालको मानव अर्थतन्त्रको कुरा गर्ने हो भने 14 वर्षभित्र 10 गुणा बढी, ऋणमा 10 गुणा बढी होइन कि अर्थको त्यो आय र त्यो धनात्मकतामा 10 गुणा बढी मैले बनाएँ।
धनात्मकता
मैले त धेरै भार त वहन गर्न सक्दिनँ, हजुरकै हो भनेर त्यो कस्तो विनम्रतासँग 10 गुणा बढाएको कुरा छ। अनि मैले यसो विचार गर्छु, सायद राम राज्यले जुन खुकुलो हात गरेर जनताको कल्याणमा काम गर्न सक्यो, त्यो पृष्ठभूमिभित्र भरतको 14 वर्षको तपस्याको त्यो 10 गुणा बढी बनाएँ भन्ने जुन भाव छ, त्यो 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 सम्पन्नताको एउटा प्रभाव
बडा मार्मिक र यो सँगसँगै अवमूल्यन भएका पात्र रहेछन् क्या भरत चाहिँ। रामसँग अक्षुण्ण रूपमा लक्ष्मण जोडिने सँगै गए, तर त्यो भरतलाई चाहिँ जुन स्तरको उनलाई उनको सम्मान गरिनुपर्ने नि त्यो स्तरको सम्मान गरिएन होइन, गरिएको रहेन रहेछ तपाईँले भनेअनुसार त।
सायद हामीले बुझ्न अलिकति नबुझेको अथवा लोकमा प्रचार नभएको हो। रामायणमा रामलाई लक्ष्मणभन्दा बढी भरत मेरा भक्त छन् भन्ने कुराको पूर्ण ज्ञान छ र अभिव्यक्ति पनि छ। र केही महर्षिहरूले भरतलाई जब त्यो उनी वनमा खोज्न भनेर जान्छन् त्यो बेलामा शङ्का हुन्छ, न मार्न गएको हो कि सेना लिएर गएको छ भन्ने क्रममा ऋषिमुनिहरूको दर्शन गर्न जाँदाखेरि अनि उनले बिलौना गर्दै मलाई यस्तो आरोप लाग्यो, म त्यस्तो होइन भनेर आफ्नो बिलौना व्यक्त गरिरहँदा ऋषिहरूले भनेको वाक्य पनि छ, मा सुचस्त्वं परो भक्तः श्रीरामे लक्ष्मणादपि। हे भरत, तिमी शोक नगर, तिम्रो चेतना, तिम्रो चाहिँ समर्पणको स्तर हामीलाई थाहा छ, तिमी लक्ष्मणभन्दा पनि बढी रामप्रति तिमी भक्त छौ, तिमी त्यति ठुला भक्त हौ भनेर भरतले चाहिँ भरतप्रतिको त्यो भाव त्यहाँ व्यक्त भएको प्रसङ्ग आउँछ। रामलाई पनि त्यो कुरा एकदम स्पष्टसँग बोध छ। 14 वर्ष वनवास भयो, लङ्कामाथि विजय भयो, विभीषणले लङ्कामा एक दिन भने पनि रोकिएर हजुरले अब 14 वर्षको अवधि सकियो पनि, वनवास सकियो, हजुरको मुख्य प्रयोजन पनि सकियो, सीतालाई ल्याउन पनि मिल्यो, एकचोटि यसो घुमेर एक दिन यसो विश्राम गर्नुहुन्छ कि भन्दा होइन, मलाई भरतले उहाँ कुरेर बसेको छ,
कस्तो स्नेह,
म बस्न मिल्दैन, म एक दिन पनि बढी बस्ने भने त्यो उहाँ एक दिन पनि बढी भयो, म 14 वर्ष घडी हेरेर बसे जस्तो बसेको छ, ठ्याक्कै टाइममा पुगेन भने मर्ने नै हो कि अथवा के गर्ने हो थाहा छैन। भरतलाई मैले त्यसरी सन्ताप पार्नु हुँदैन, म यसरी बस्न मिल्दैन, हिँड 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 भनेर सिधै रामले दौडाउनु भएको प्रसङ्ग आउँछ।
सन्तापमा पार्नु हुँदैन।
बरु लक्ष्मणले भन्नुभयो अरे भन्ने एउटा लोक आहान पनि छ, प्रसिद्धि छ, लङ्कामै पो बसौँ कि अरे
यो त झन् ठुलो विरासत।
भन्ने कुरा आइरह्यो। बरु लक्ष्मणमा अलिकति केही होला, तर भरतमा रामप्रतिको भक्ति र श्रद्धाभन्दा बाहेक केही पनि छैन। टाढा भएको हुनाले बढी स्नेह भएको हो कि, अथवा वियोगमा परेको हुनाले प्रेम अझै नित्य जीवन्त भएर बसेको हो कि, रामसँग ठ्याक्क नाम जोडिँदाखेरि लक्ष्मणको धेरै जोडिए पनि भरतको पनि रामायणको निर्माणमा अझै त्योभन्दा बढी उच्चतम योगदान देखिन्छ।
रामराज्य भन्ने शब्दलाई हामीले आदर्शका रूपमा बुझ्छौँ। के कारणले त्यो रामराज्य भएको, के थियो त्यस्तो स्थिति
रामराज्यमा एक त सबभन्दा मुख्य कुरा राजा, अहिलेको अब राज्य व्यवस्था आधुनिक संसारभरिका सबै थरी राज्य व्यवस्थामा कुरा गरौँ, राजाले गुप्तचर राख्थे, अहिले पनि राखिन्छ। राजाले गुप्तचर, राज्यले गुप्तचर निकाय जनताले के कसो गरेका छन्, राम्रो गरेका छन्, नराम्रो गरेका छन् भनेर जनताको चियो गर्न राख्ने, जनताले केही बिरायो भने गल्ती गर्यो भने राख्ने भन्ने एउटा कुरो छ। तर राम राज्यमा गुप्तचर यो मानेमा राखिन्थे कि जनताले राजाप्रति केही गुनासो गरेका छन् कि बुझ त जाऊ, म प्रतिको केही गुनासो पो छ कि भनेर भन्नका लागि गुप्तचर राखिन्थ्यो। एउटा त्यो गुप्तचरको कथाले त सीताको परित्यागसम्म जोडिन्छ। गुप्तचरहरू रामले खटाउनुहुन्थ्यो, बोलाएर भन्नुहुन्थ्यो गुप्तचर हो, मेरो विषयमा केही नकारात्मक टिप्पणी छ कि, मैले गरेको पुगेन कि, जनताले के बिराए भनेर गुप्तचर खटाउने होइन नि त। राज्यको काम जनताले बिराउँछन् भन्ने कल्पना गर्ने हो त। र कुनै राज्य तन्त्रले जनताले बिगार्छन्, देशलाई अहित गर्छन् अथवा बिगार्छन् भन्ने कल्पना गर्ने होइन नि। उसले त मैले जनताको राम्रो सेवा गर्न सकिनँ कि, जनताले राम्रो ठानेका छैनन् कि, अझै मैले गर्न केही बाँकी राखेँ कि, त्यो भाव जनताले के व्यक्त गरेका छन् त, जाऊ त हेर भनेर गुप्तचर खटाइन्थ्यो। एउटा मलाई यो नै मानक बिन्दु जस्तो लाग्छ। अहिले सायद काहीँ पनि आधुनिक जहाँ पनि राज्य व्यवस्था चल्दछ, गुप्तचरहरूलाई प्रमुख प्रशासकीय पदमा बसेका व्यक्तिहरूले, राज्य सञ्चालकहरूले मेरो विषयमा केही नकारात्मक छ भनेर एक वाक्य सोधिदिने हो भने काहीँ पनि राज्यमा केही समस्या देखिन्थ्यो होला र। राम राज्यमा त्यही छ। त्यत्रो सिधा राजपरिवारको चरित्रमाथि प्रश्न उठाएका छन् जनताले। त्यो प्रश्न एउटा सामान्य वर्गबाट निस्किएको छ। धोबी भन्ने एउटा प्रतिनिधि पात्र हो। धोबी भनेको केवल कपडा धुने धोबी मात्रै भनेको होइन। पौरा जानपदाहा भनेको छ। पूर्ववासीहरू, ग्रामवासीहरू, त्यो सामान्य जीवनस्तर बिताइरहेका मान्छेहरू करणी करणी जपन्जना कान कानमा भन्थे, कुरा गर्थे, ओ यस्तो भयो भने कसरी होला। त्यो बेलाको समाजको चेतनाको त जे थियो, त्यो बेलाका मान्छेले ठिक छ सीताको शुद्धतालाई विश्वास गर्न सकेनन्, कारणवश उनीहरूलाई त्यसमा दोष देखा पर्यो। किन भन्दा सीता धेरै समय चाहिँ रावणसँग बसेर आइन्, शुद्ध हो कि नहो, भोलि हाम्रा पत्नीहरू पनि यसै गरी चाहिँ 2 वर्ष 4 वर्ष कहाँ कहाँ घुमेर कहाँ कहाँ बसेर आउलान्, हामीलाई फेरि म पनि बस्छु भनेर भन्लान् भनी एक प्रकारको जनताको जुन तहको चेतना थियो त्यही तहको भाव त्यसले व्यक्त गरे। सीताप्रति रामको कुनै त्यस्तो दुर्भाव अथवा प्रेममा कमी भएको त हामीले रामायणभरि कहीँ पनि देख्दैनौँ। तर पनि जनताको आँखाले जब त्यो देख्यो त्यसपछि त्यत्रो ठुलो कुरा हो नि त, त्यो त सामान्य गुनासो त होइन, सिधै सीताप्रतिको व्यक्तित्वको आक्षेप हो। रामले
राज्यको रानीप्रतिको?
त त्यसलाई अस्वीकार गर्दै भने यो चाहिँ बढी भने यिनीहरूले भयो, यो त नभने भए नि हुन्थ्यो। यति चाहिँ सबै त कहाँ सुन्ने साध्य हुन्छ त नि, बच्चा बच्चीकै पनि त माग तपाईँले सबै कहाँ पुरा गर्न सक्नुहुन्छ नि। अब दिनदिनै मलाई एक दिन यो ल्यायो भनेको छ, अर्को दिन बाइक ल्यायो भनेको छ, अर्को दिन कार ल्यायो भन्नेला रे, वरिपरि हेर्ला रे, के के माग्ला रे, के के माग्ला रे, तैँले भने अलिकति दिन्छु, सधैँ कहाँ सुन्न सक्छु त नि भन्छ नि एउटा।
केपी ओलीको एउटा उखान छ नि माओवादीका विषयमा माग राख्ने भन्ने विषयमा, एक दिन हात्ती ल्याइदिए भन्दा हात्ती पनि ल्याइदियो अरे, अर्को दिन झोला ल्याइदिए भन्दा झोला पनि ल्याइदियो अरे, अब त्यो हात्ती झोलामा हाल भन्दा सम्भव हुन्छ र?
त्यस्तै जस्तो हो। रामले त्यो मागलाई, जनताको त्यो भावलाई एक प्रकारले अस्वीकार गरिदिएको भए अथवा यो त बढी भने भयो, यो सुनि साध्यको कुरा भएन, अति भयो यो भनेर तिरस्कार गर।
त्यो किन नभने त त्यसो भए? त्यो एउटा विवेक, उनी त एउटा राज्यका राजा मात्रै होइन, एउटा श्रीमान पनि थिए, मर्यादा पुरुषोत्तम पनि थिए, त्यति विवेक त प्रयोग गर्न सक्थे होला नि।
हो, यहाँ मुख्य कुरा आउँछ। अब यहाँ कुरा के आउँछ भने रामका व्यक्तित्वहरूमध्ये सबभन्दा प्रमुख व्यक्तित्व के हो भन्ने कुराले निर्धारण गर्छ। हरेक व्यक्तिमा विभिन्न व्यक्तित्व हुन्छन्। विभिन्न व्यक्तित्वमध्ये रामको जीवनमा सबभन्दा मुख्य व्यक्तित्व के थियो त भन्दाखेरि राजाको जो व्यक्तित्व हो। किनकि आदर्शको स्थापनाका लागि राजा बनेर जब उहाँले राजकीय आसनमा जब उहाँ बस्नुभयो, उहाँको हाम्रो राम राज्यको परिकल्पनामा राजा भन्ने व्यक्तिगत पात्र नहुने रहेछ कि। राजा भन्ने व्यक्तिगत जीवनको पात्र होइन, त्यो जहिले पनि सामूहिक पात्र हो। समाजको प्रतिनिधित्व गर्ने एउटा पात्र मात्रै हो, सामूहिक पात्र हो। राजा भनेपछि व्यक्ति हुन पाइँदैन। हाम्रो राम राज्यको जो अवधारणा हो, समाजले गरेका अपेक्षाहरूलाई पुरा गर्ने एउटा व्यक्तिको रूपमा खडा गरिएको एउटा चिज हो, तर त्यो व्यक्ति होइन, त्यो चाहिँ सम्पूर्ण रूपमा समाजको भावअनुसार निर्देशित हुने हो। र रामले, राजाले प्रजाहरूमाथि शासन गर्ने भन्ने कुरा पनि राम राज्य होइन, प्रजाहरूले राजामाथि शासन गर्ने कुरा देखिन्छ यहाँ त। उनले आफ्नो भावअनुसार, उनको आफ्नो दृष्टिअनुसार त्यो राज्यलाई निर्देशित गर्ने, अनि समग्र संरचना नै त्यसै गरी छ। त्यो बेलामा रामले जुन एउटा राजाको रूपमा जब तह निर्धारण आफूलाई मान्नुभयो, उभ्याउनु भयो, सीताले महारानीको रूपमा उभ्याइसकेपछि एउटा राजा अनि एउटा महारानी भएर बसेको त्यो एउटा चाहिँ जुन पद हो अथवा संस्था हो, त्यसप्रति जनताले आक्षेप उठाइरहनु, त्यसपछि त्यो उठाइरहँदाखेरि पनि राजा रानी भएर बसिरहनु भन्ने कुरा रामलाई पनि स्वीकार भएन, सीतालाई पनि स्वीकार भएन। कुरा त यही हो, सीतालाई पनि स्वीकार भएन त्यो कुरा। त्यो भइसकेपछि अनि सीतालाई चाहिँ परित्याग गर्नुपर्ने अवस्था आयो। त्यो रामको इच्छाभन्दा पनि त्यहाँ चाहिँ जनताको भावको चेतनाको हामी अभिव्यक्ति देख्छौँ। कमजोरी कसले गरे भन्ने कुरा त छ, यसको अर्थ ठिक गरे भन्ने कुरा त होइन, कमजोर भयो, कमजोरी भयो, तर कमजोरी कसले गरे भन्दाखेरि त्यो अयोध्याका जनताले गरेका हुन् नि।
तर साँचो अर्थमा त नेता भनेको, राजा भनेको, अग्रज भनेको त गलतलाई सहीमा मार्गनिर्देशन गर्न सक्नु पनि त होला नि। भिडले के भन्छ भन्ने भन्दा पनि भिडलाई आफूमा एकीकृत गर्न सक्नु पनि त त्यो साँच्चीकै राजनेतृत्व हुन सक्थ्यो होला नि त।
त्यो छ। भिडलाई सूचना दिनका लागि रामले अन्तिम कालसम्म सीताको पवित्रतालाई विश्वास गरेको, अनि यज्ञ, राजसूय यज्ञ गर्ने बेलामा सीतालाई नै आफ्नो अर्धाङ्गिनी बनाएर राखेको, अर्धाङ्गिनीको रूपमा सिधै सीतालाई ल्याउन नपाउँदा सुनको सीता बनाएर राखेको, अनि त्यो बेलासम्म रामले अर्को कुनै स्त्रीलाई, अर्को दोस्रो स्त्रीलाई साथमा नराखिकन केवल एक पत्नी व्रत भएर बसेको र आफ्नो चरित्रद्वारा जनताहरूलाई सीताको पूर्ण शुद्धताप्रति निरन्तर एउटा चाहिँ भाव र एउटा प्रेमको निष्ठा व्यक्त गरिरहेको त्यो अवस्था देखिन्छ। त्यही भएर सीताप्रति रामको कुनै प्रेममा कमी भएको त हामी देख्दैनौँ, वियोगमा झन् बढी प्रेमको पुष्टि हुने कुरा देखिन्छ। रामले त सीताको वियोगमा ऊ बेलामा रामका पिताजीले नै ती तीनवटा बिहे गरेर बसेको हो नि त। रामले चाहेको भए अरू दुई तिनवटा विवाह गरेर राख्न सक्नुहुन्थ्यो, राम जतिको प्रतापी राजा पाए को आउँदैन थियो। सीताको वियोगमा सीतालाई नै पत्नी मानेर सुनको सीता राखेर यज्ञ गरेको देखियो। त्यो भएको हुनाले सीताप्रतिको प्रेममा कमी थिएन र त्यो आफूले जहाँ जति आफ्नो भाव व्यक्त गर्न मिल्थ्यो, सकिन्थ्यो, त्यो भाव रामले व्यक्त गरिरहनु भएकै छ। तर पनि अब एउटा मानवीय जीवनमा आइसकेपछि जनताको भाव सुनेर राजाले राज्य गर्नुपर्दछ, लोकरञ्जन गर्नुपर्दछ भन्ने कुरा भएको हुनाले जबसम्म सीता जनताको आँखामा शुद्ध हुँदैनन् तबसम्म रामले महारानी कसरी बनाउने त? पत्नी त बनाउनु भयो, महारानी कसरी बनाउने त? महारानी त रामको पत्नी मात्रै होइन नि त, महारानी त जनताको महारानी हो। अनि महारानी त कसरी बनाउनु? पत्नीको भाव त रहिरह्यो, महारानी बनाउनलाई उहाँलाई अप्ठ्यारो हो। अब जनतालाई के भनेर बुझाउने? ए मेरी पत्नी शुद्ध छिन् शुद्ध छिन् भनिरहँदा नि कसरी भन्दै हिँड्ने? चरित्रबाट, आफ्नो भावबाट, आशयबाट व्यक्त गरिरहनु भयो। अन्तिम कालमा सबैले माने, जब अन्तिम यज्ञको प्रसङ्ग आयो त्यहाँ जब पूर्ण सीताको शुद्धता भनेर सबैले माने, त्यो बेलामा त सीता फेरि भाँसिनुपर्ने बेला भएको थियो। र यसमा चाहिँ हामीले कहिलेकाहीँ तुलना गर्दाखेरि त्यो जनताको, त्यो बेलाको अयोध्याको जनताको जुन दृष्टि हो त्यसमा नारीप्रतिको जुन एउटा भाव रहनुपर्ने हो त्यो अलिकति नपुगेको हो कि,
त्यो पनि यहाँले भने जस्तो अथवा हामीले चर्चा गरे जस्तो त्यो भोग्नै थियो होला।
त्यो पनि एउटा माथिल्लो हिसाबले कुरा गर्दाखेरि, ईश्वरीयताको हिसाबले कुरा गर्दा त्यो पनि भोग्नै थियो। के भोग्नु थियो त्यसबाट, के भोग्नु थियो त भन्दा यस्तो शासक हुनुपर्छ उसले आफ्नी सबैभन्दा प्रिय पत्नीलाई समेत राज्यको चाहिँ जनताको यदि ऊ रहन्छ भने, भाव रहन्छ भने त्यसलाई समेत त्याग्न तयार हुनुपर्छ भन्ने शिक्षा आजसम्म दिनलाई त्यो परिवेश तयार गरेको अर्थमा चाहिँ त्यो सान्दर्भिक छ फेरि। किन भन्दा कुनै पनि अहिलेसम्म त्यस्तो खालको राजा अथवा त्यस्तो खालको शासक आजसम्म रामसँग अर्को बराबरी भएर खडा हुने सायद भेटिएको छैन, जसले आफ्नो प्रिय, अत्यन्तै प्राणप्रिय पत्नी जसको वियोगमा रुख बिरुवालाई समेत सोध्दै हिँड्नुभएको छ, हाय सीते, ए रुख लौ भन न सीता कता छिन् भनेर त्यति अचेत जस्तो भएर बिलौना गर्दै हिँड्नुभएको छ। यता चाहिँ अयोध्याको राजकुमार लगभग उत्तर भारत क्षेत्रतिर पर्ने राजकुमार सीताको खोजीमा त्यो वनवन भड्केर पुरै दक्षिण भारत नागेर भालु र बाँदरलाई साथी बनाउँदै उहाँ श्रीलङ्कासम्म पुग्नु भएको छ। समुद्रमा पुल बनाएर दौडिनुहुन्छ। त्यो अदम्य कहिले पनि नसकिने त्यो प्रेमको त्यत्रो धारा बगाएर दौडिरहनुहुन्छ। त्यस्तो खालको प्राण प्रिय मानेको पत्नीलाई समेत आफ्ना प्रजाहरूको भावको अगाडि उहाँले बलिदान गर्नुभयो अथवा छोडिदिनु भयो, छोड्नुपर्ने अवस्था आयो। सीतालाई मात्रै छोडेको होइन नि रामले त, लक्ष्मणलाई छोड्नु भएको छ। कुरा त त्यो त बढाउँदै जाँदा त धेरै पाथीसम्म पुग्छ। लक्ष्मणलाई छोड्नु परेको छ, लक्ष्मणलाई अब तिमी मेरा भाइ रहेनौ जाऊ भन्नु परेको छ। त्यो पनि एउटा त्यस्तो परिवेश आयो राज्यमा, विशिष्ट परिवेश। भयभरको लगभग सबै परिवारजनलाई रामले अन्तिममा आफूभन्दा अलग गरेर जानु परेको अवस्था छ। अत्यन्तै वियोगमय रामको अवस्था देखिन्छ। तर पनि आफ्नो भाइ छोड्नु पर्दा, आफ्नै पत्नी छोड्नु पर्दा, आफ्नो भयभरका अरू इष्टमित्र सबै छोड्नु पर्दा पनि राजाको रूपमा जो उहाँको सामूहिक कर्तव्य हो त्यो उहाँले कहिले पनि छोड्नु भएन। भनेपछि यदि असल राज्य व्यवस्था हुने हो भने त्यो अति आदर्श भयो होला, अहिलेको हाम्रो लागि त्यो अति आदर्श मानवले पालना गर्नभन्दा नसकिने खालको भयो होला, आफ्नो ठाउँमा छ। तर यदि त्यसको आदर्शको अन्तिम रूप देखाउने भने यस्तै खालको पात्र हुनु पर्यो जसले आफ्ना व्यक्तिगत सबैभन्दा प्रियतम क्षणहरूलाई र पात्रहरूलाई पनि राजाको रूपमा प्रजाहरूको सामूहिक भावअनुसार त्यसलाई समेत बलिदान गर्न तयार भएर बसो। त्यो भयो भने बल्ल त्यो आदर्श राज्य व्यवस्था बन्छ भन्ने कुराको एउटा भाव पनि हो।
दैहिक रूपमा अस्तित्वमा आइसके पछाडि त्यो भगवान भगवान नभएर मानव हुन्छ, त्यसैले त्यो मानवीय कर्तव्य निर्वाह गर्छ। भगवान श्रीरामको पनि जन्मका सन्दर्भमा अयोध्या निर्विवादित स्थल हो, तर त्यो अयोध्या कहाँ छ भन्ने विषयमा हाम्रा राजनीतिज्ञले विवाद गरेको देखिन्छ, सुनिन्छ। अब यो के अरे रामनवमीको पावन दिनमा त्यो विरोधाभासको प्रसङ्ग नखोट्याउँ, उत्खनन नगरौँ भने पनि राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु।
अयोध्याको प्रसङ्गमा चाहिँ सरयुको किनारमा अयोध्या बसेको, त्यसपछि राम विश्वामित्रसँग अयोध्याबाट विश्वामित्रको आश्रममा गएर अनि त्यहाँबाट कति दिनको यात्रामा यहाँ यहाँ बस्दै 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 अनि सोणभद्रको किनार, गङ्गाको किनार, सोणभद्रको किनारहरू पार गरेर त्यसपछि चाहिँ जनकपुरको त्यो स्थानमा पुगेको, बिचमा अहल्याको ठाउँहरू सबै पार गरेर 5 दिन 6 दिनको बसाइपछि चाहिँ त्यहाँ पुगेको भन्ने खालका प्रसङ्ग, त्यही बिचमा ताटका वधका वनका कुरा, काम्यको वनका कुरा, यी विविध सन्दर्भ रामायणमा टनमन अलि लामै यात्रा गरेर गएको भन्ने खालका सन्दर्भहरू त्यहाँ प्रकट भएका छन्, देखिएका छन्। त्यो हिसाबले त्यो सबै यसरी म्याप बनाउँदाखेरि त्यसको लगभग अहिले पनि गुगल म्यापिङबाट हेर्दाखेरि हामीले हुन त अयोध्या हुन त राम्रै हो, हामीलाई त राम्रै हो, भइदिएदेखि त राम्रै हो, तर हामीले हाम्रै हो अरू त्यो चाहिँ होइन भन्नलाई त्यस्तो आधिकारिक आधार देखिए जस्तो हामीलाई लागेन। र हाम्रो विश्वासमा फेरि के छ भने अयोध्या त हामीले आफ्नै मनलाई बनाउने हो, आफ्नै घरलाई बनाउने हो, आफ्नै परिवारलाई बनाउने हो भन्ने भावले हेर्दाखेरि अयोध्या सबैले घर घरमा उतार्न खोज्नु, मेरो पनि यो अयोध्यै हो भनेर भन्न खोज्नु राम्रो कुरा हो। तर अयोध्या त्यो होइन भनेर भन्दा चाहिँ होइन भनेर भन्दा चाहिँ अलिकति कुरा अलिकति बाध्छ होइन। एउटा देशको सम्बन्धको कुरा पनि, मानिआएको आस्थाको विश्वासको कुरा पनि, अनि त्यसलाई अर्को ठाउँमा कहाँ देखाउनु त, अब मक्का मदिना त्यहाँ होइन अर्कै ठाउँमा भनेर मैले अहिले चिच्याएको भरमा चाहिँ विश्वले मुसलमानहरूको समग्र विरासतले मान्न गाह्रो छ। त्यो त त्यहीँ स्थानीय रूपमा आस्थाले विश्वासले मानिआएको एउटा निश्चित ठाउँ हुन्छ, त्यहीँ मान्नुपर्छ त्यसलाई। त्यो भएको हुनाले अयोध्या चाहिँ अहिले जहाँ अयोध्या प्रसिद्ध छ त्यहाँ नै हामीले अयोध्याको मूल स्थान,
हामीले त्यो अयोध्याभन्दा यहाँ अयोध्या छ भनेर भन्न थाल्यौँ भने त हाम्रो पशुपतिनाथ, हाम्रो मुक्तिनाथ, हाम्रो जनकपुर होइन, हाम्रो गोसाइकुण्डमा फेरि त्यस्तै प्रश्न उठ्यो भने
जस्तै हामीलाई कहिलेकाहीँ लुम्बिनीको कुरामा मनमा बित्छ नि, छ्यास्स बित्छ नि, न उताको हो कि भन्ने कहिलेकाहीँ कुरा सुन्दाखेरि हामीहरू हे लुम्बिनी त हाम्रो हो, बुद्ध जन्मस्थल नेपाल हो भनेर हामी एकदम ऊर्जा जागेर भन्छौँ त्यो कुराहरू। त्यसै गरी हामी 3 करोड नेपाली, उतापट्टि 130 करोड 40 करोड चाहिँ इन्डियनहरू बसिरहेका छन्। अयोध्या त्यहाँ होइन यता हो भन्न थाल्दा त त्यो 130 करोडको मन पो जाग्छ त फेरि। त्यो आस्थालाई उद्वेलित गरेर नेपाललाई केही फाइदा छैन नि। हामीले त पशुपतिनाथप्रति, मुक्तिनाथप्रति, अनि गोसाइँ स्थानप्रति, लुम्बिनीप्रति, जनकपुरप्रति त्यो 140 करोड भारतीयहरूलाई आकर्षित गर्नलाई प्रेमपूर्ण हिसाबले कसरी आह्वान गर्ने भन्ने कुरामा नेपालले आफ्नो चाहिँ पर्यटकीय अथवा आर्थिक रूपमा त्यो तानाबाना त्यसरी बुन्नु पर्यो नि। त्यसका लागि त यहाँ त एकदम आदर्श मूर्ति अत्यन्तै उनीहरूले स्वीकार गरेर मानेका स्थलहरूलाई कसरी प्रचार गर्ने, त्यसको चाहिँ हाम्रो केन्द्रीयतामा रहनुपर्छ, न कि बाँध्ने जुझ्ने कसरी भनेर। हामीले संसारका सबभन्दा ठुला देवता पशुपतिनाथ हिन्दूहरूकै सबैका अधिपति देव भनेर प्रचार गरौँ, मुक्ति क्षेत्र शालग्रामको प्रचार गरौँ। यस्ता यस्ता दिव्य स्थानहरू हामीसँग छन् जहाँ 130 करोडभन्दा बढी भारतीय त्यहीँ बस्छन्। अझै विश्वभरि चाहिँ हिन्दूहरूको सङ्ख्या गर्ने भने अझै 150-60 करोडभन्दा बढी जाला। त्यो भएभरका समस्त हिन्दूहरूले यो हिमवत खण्डको यो पवित्र क्षेत्र यो चाहिँ नबिटुलिएको ठाउँ हुन त भारतवर्ष भनेर अलि लामै ठुलै भूभाग छ, तर भारतवर्षमध्ये हामीले के भन्न सक्छौँ भने अरू भारतवर्ष भनेको ठाउँलाई त यवनहरूको शासन अथवा अरू विदेशी शासनको प्रत्यक्ष शासनको चाहिँ पाइला टेकाइले गर्दाखेरि बिटुलिएको छ, बिटुलिएर बाँकी रहेको नबिटुलिएको यति एउटा हो जो हाम्रो राष्ट्र निर्माताको कारणले र हाम्रा पशुपतिनाथ राष्ट्रदेवको अनुग्रहको कारणले, हाम्रो गोरखनाथको आशीर्वादको कारणले यो चाहिँ प्रत्यक्ष रूपमा अरूको शासनमा नपरेर नबिटुलिएको हुनाले भारतवर्षमा बाँकी रहेको पवित्र भूमि हो। जस्तै अहिले इजरायलले एउटा पर्खालको बाँकी रहेको सानो एरिया रहेछ जेरुसलममा, अनि हाम्रो यहुदीहरूको बाँकी रहेको त्यति निशानी छ, हाम्रो त्यति हो, त्यहाँ हामी छोड्दैनौँ जाला त भनेर प्यालेस्टाइनहरूलाई रोक्छ, उताबाट उनीहरूले रोक्न खोज्छन्। बाँकी रहेको जति हो त्यति त मान्य हुँदो रहेछ नि, होइन? उसको त्यति पुरानो बाँकी छ टुक्रो, त्यही टुक्रो त उसले मान्न जोगाउनु पऱ्यो नि त। हामीले पनि विश्वभरिका हिन्दूहरूलाई तिमीहरूको बाँकी रहेको टुक्रो यो पवित्र, अरू त सबै अरूले धामो बोलेर प्रत्यक्ष शासन गरेर त्यसको मालिक बनेर त्यहाँ बिटुल्याएर त्योभन्दा बिटुल्यायो भने के हुन्छ, त्यसको मालिकै बनिसके
म्लेच्छहरूले धावा बोलिसकेको। यसको पछिल्लो उदाहरण त अयोध्यै छ नि। अयोध्याको मन्दिरको पुनर्स्थापना गर्ने सन्दर्भमा यहाँकै सहपाठी डाक्टर के अरे स्वामी रामानन्दको यहाँहरू दुवैजना शिष्य डाक्टर केशवानन्दसँग संवाद गरेका थियौँ, त्यही छ नि उदाहरण त।
हो नि। त्यो भएको हुनाले उनीहरू त धेरै बिटुलिए, ध्वस्त भए, काटिए, बन्द भए, 14 गाडासम्म जनैटुपी काटेर बल्ल एक थुप्रो लगाएपछि बल्ल औरङ्गजेबले भात खान्थे अरे भन्ने खालको कथा अहिलेसम्म पनि हाम्रा पिता पुर्खाहरूले चिठीको पछाडि 74 लेख्थे। त्यो चिठी अनधिकृत व्यक्तिले बिचमा खोल्यो भने त्यो 74 गाडा जनैटुपी काटेको पाप तँलाई लाग्छ भन्ने प्रतीकात्मक रूपमा हामीले अहिलेसम्म त्यो 74 लेख्दै थियौँ हाम्रा पिता पुर्खाहरूले। त्यत्रो विधि त्यो सांस्कृतिक एक प्रकारको थिचोमिचोमा परेर पुरै देशै बाँझो भएको जस्तो भएर बिटुलिएको अवस्था हो। बाँकी रहेको ठाउँ नेपाल हिमवत खण्डको यो पवित्र भाग, यो चाहिँ परम शुद्ध, यहाँको माटो माटो पवित्र, यहाँको चन्दन टिका लगाए हुन्छ भनेर हाम्रा धाम यहाँ जे जे छन् ती चाहिँ सबैभन्दा शुद्ध रूपमा बाँकी रहेका। अरू चाहिँ अब हामीले नमस्कारै गरे पनि अरू त अलिअलि बिटुलिएका जस्ता हुन्, अलिक कम सानो स्वरमा भनेर भए पनि संसारभरिका अरबौँ हिन्दूहरूलाई हामीले त्यो भनेर पो नेपालको आर्थिक र सामाजिक रूपान्तरणको यात्रा कोर्ने हो। त्यही भएर राजनीतिज्ञहरूले बोल्दाखेरि देशको समग्र हितलाई मनमा राखेर बोल्दा राम्रो। एउटा कसैले मनमा केही आयो भनेर छ्याप्प बोलिरहँदाखेरि वातावरण बिग्रिन पनि सक्छ। हजुर।
हाम्रा राजनैतिक, कूटनैतिक, प्रशासनिक र सीमाका अरू धेरै उल्झनहरू होलान्, तर संस्कृति र धर्म भने त्योभन्दा विराट र उदात्त कुरा हो नि त।
फेरि अर्को कुरा, यो मिडिया मार्फत हामीले एउटा कुरा सन्देश प्रवाह गर्न पर्नेछ। त्यो कुरा के भने हामीले भारतवर्ष भारतवर्ष भनिरहँदा हामी नेपालीहरूलाई राष्ट्रवादको जुन एउटा भाव लिएर बसेका नेपालीहरूलाई कति व्यक्तिहरूलाई अबोधको कारणले अथवा अज्ञानको कारणले होला भारतवर्षभन्दा त भारतीय शासन स्वीकार गरे जस्तो देखिन्छ, हिन्दूहरू त भारत भारत भन्छन् जहिले पनि, उताबाट आएका रहेछन् उतै लखेटौँ भनेर हाम्रा केही अरू दाजुभाइहरूले पनि आफूलाई हिन्दू होइनौँ भन्न रुचाउने खालका हाम्रा दाजुभाइहरूले भन्न खोजेको जस्तो, अनि हाम्रै भित्र पनि भारतवर्ष भनेको न भारतै भनेको हो कि भन्ने जस्तो कुरा त्यस्तो खालको सुनिन्छ। तर भारतवर्षको नाम जुन कारणले भारतवर्ष भनेर रह्यो, त्यो भारतवर्ष भनेर नाम रहनेको मुख्य केन्द्रीय भूभाग, त्यसको राजधानी भनौँ न एक प्रकारको, त्यसको मुख्य केन्द्रीय भूभाग चाहिँ हाम्रो म्याग्दी हो, कालीगण्डकीको किनार, जहाँ 3 जन्मसम्म राजा भरतले आफ्नो अत्यन्त उच्चतम आदर्श देखाएर पहिलो जन्ममा त राजपाट त्यागेर पूर्ण तपस्यामा लीन भएर यस्तो भने राजा हुन्छन्, त्यत्रो राज्य त्यागेर यस्तो तपस्यामा बस्ने, ओहो भरत जस्तो को राजा होला र संसारमा। अनि अर्को जन्ममा कारणवश मृग बन्न पर्यो भन्ने कथा छ, कालीगण्डकीमै आएर त्यहीँ तपस्या गरेर बसे। कालन्धर क्षेत्र अनि कालीगण्डकीको किनारको प्रसङ्ग आउँछ, हरेक पुराणमा आउँछ यो कुरा। त्यसपछि फेरि अर्को जन्ममा जड भरत बनेर फेरि त्यही कालीगण्डकीको किनार रहु गङ्गालाई उपदेश दिएको गङ्गा, त्यो रहु गङ्गा अनि कालीगण्डकीको किनारको त्यो पवित्र क्षेत्रमा ती 3 जन्मसम्म भरतले राजादेखि लिएर विराट ब्रह्मज्ञान प्राप्त गरेको सम्मको यत्रो विधि एउटा चाहिँ ऊर्जाशील आफ्नो जीवनलाई बिताएको हुनाले त्यो बेलामा प्रख्यात भरत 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 भन्ने नाम चलेको हुनाले समग्र क्षेत्रकै नाम पहिला अजनाभ वर्ष भनिन्थ्यो, त्यसको नाम परिवर्तन भएर लोक समाजले नै त्यसलाई मान्यो। उनले प्रचार गरेका त होइनन्, उनी त त्यो बेलामा राजा पनि थिएनन्। पछि उनको तीन जन्मको त्यो विराट आयामलाई देखिसकेपछि अनि उनीप्रतिको सम्मानमा नझुक्ने शिर कसैको पनि भएन। उनको राजकीय कुशलतादेखि लिएर पछिल्लो ब्रह्मज्ञानको उचाइ, त्यो तत्त्वज्ञानको उचाइसम्मको हरेक कारणले गर्दाखेरि उनीप्रति नझुक्ने कोही व्यक्ति भएन। त्यही भएर त्यो भारतवर्ष भन्ने एउटा नामै नयाँ नाम उनको नाममा बस्यो। तर त्यसको केन्द्रीयता कहाँ निर्माण भयो भन्दा त्यो त हाम्रो कृष्णागण्डकीको तटको त्यो परिवेशमा निर्माण भयो। भनेपछि भारतवर्षको त केन्द्रीय भाग त हाम्रो हो, यही भागबाट भारतवर्ष बनेको हो, अहिले पनि त्यो केन्द्रीय स्थान हामीसँगै छ। भनेपछि हामी भारतवर्ष भनेको अखण्ड संस्कृतिको सबभन्दा ठुलो भारतवर्षको जो संस्कृति छ त्यसको मूल मियो अहिले पनि अर्काको चाहिँ अशुद्धिबाट अथवा चाहिँ प्रत्यक्ष रूपमा विदेशीहरूको विधर्मीहरूको शासनबाट जोगिएको एउटा शुद्धतम भूमिको रूपमा रहेको यो भारतवर्षको यो केन्द्रीय भूभाग शुद्ध पवित्र ऊर्जाशील, यहाँ ऋषिमुनिहरूका स्पन्दनहरू अझै पनि अनुभव गर्न सकिने, प्रत्यक्ष देवताले निवास गरेको कालीगण्डकीमा शालग्राम शिलाको रूपमा प्रत्यक्ष भगवानका तपस्थलीहरू भएको हिमाल जो देवताकै स्वरूप मानिन्छ, यस्तो स्थान हो नेपाल भनेर हामीले यसलाई यो रूपमा नेपालीले आफू पनि बुझ्न पर्यो। अनि भारतवर्षको केन्द्रीय स्थान त हाम्रो हो पवित्र शुद्ध भनेर हामीले अरूलाई पनि भन्न पर्यो र आफ्ना तीर्थहरूको प्रचार गर्नु पर्यो र त्यसबाट हामीले आर्थिक रूपमा नेपालको परिवर्तनको रूपरेखा कोर्न पर्यो। त्यति बुद्धि त पुर्याउनु पर्यो नि त।
हामीले देवकार्य पितृकार्यहरूमा होइन भारतवर्षे केदारखण्डे जम्बुद्वीपे भने त त्यही विरासतसँग जोडिएन रहेछ।
हजुर, नेपालको विरासतलाई त त्यो भारतवर्ष भन्ने भरतको विरासतलाई त आज नेपालले मात्र होइन भारतले पनि मानेको छ नि त। अनि त्यो त भारत त्यो मानसरोवरको परिवेशसम्म पुग्छ, उता पाकिस्तानको अफगानिस्तानको ठाउँसम्म सुन्छ। त्यहाँ त्यो एरियाभरिका सबै हिन्दूहरूले भारतवर्षे भनेर भनेको त अहिले पनि त्यो नेपाललाई यसरी आँखो लगाएर तारो लगाएर हेरेको हो नि त त्यो म्याग्दीको कृष्णागण्डकीको तटलाई। त्यो त हामीले प्रचार गर्नु पऱ्यो नि त, तीर्थ त प्रचार गर्नु पऱ्यो, भन्न पऱ्यो, यो हो भन्न पऱ्यो, मियो गाड्न पऱ्यो, देखाउनु पऱ्यो। उही अकबर बिरबलको कथामा आउँछ नि, बिरबललाई सोधेर अकबरले पृथ्वीको केन्द्र कहाँ हो, बिरबलले छ्याट ल्याएर एउटा लौरो ल्याएर झ्याप्पै गाडे, महाराज यहीँ हो, नपत्याइ नापी बक्स्योस्। यति बुद्धि त पुर्याउनु पऱ्यो नि त हामीले, होइन?
कपालमा रौँ कति छन् भन्दाखेरि आकाशमा जुन तारा जति छन् भने जस्तो गनेर कहिले सकिन्छ।
हजुर हजुर, मियो यहाँ हो भनेर भन्नु पऱ्यो नि त, प्रचार गरेर तोक्न पऱ्यो। मियो हाम्रो हो भनेर भनेपछि नपत्याए अर्को के हो, ल्याउनु तिमी सक्दैनौ भनेपछि यही हो। हामीसँग यी कथाका आधार छन्, हामीसँग नबिटुलिएको सांस्कृतिक आधार पनि छ, इतिहासको आधार पनि छ। पुराणले पनि हामीलाई आधार दियो, इतिहासले पनि हामीलाई आधार दियो। अब के आधार चाहियो त्योभन्दा बढी? अब एउटै बाँकी रहेको आधार तीन खुट्टी हुन्छ नि ओदानको, त्यो तीन खुट्टीमा एउटा आधार टुटेको छ हाम्रो आत्मविश्वासको आधार सबभन्दा महत्त्वपूर्ण त्यही हुन्छ। इतिहासलाई पनि खडा गर्ने त्यही आत्मविश्वासले हो, प्रचार गर्ने, अनि पुराणको कथाहरूलाई संस्कृतिलाई जोड्ने पनि त्यही आत्मविश्वासको आधारले हो। त्यो एउटा हाम्रो चाहिँ सामूहिक आत्मविश्वास सनातन धर्मको चाहिँ प्रचार गरेर अथवा त्यसको मर्यादा र विरासतलाई अवलम्बन गरेर हामीले नेपाललाई आर्थिक रूपमा आजभन्दा 10 गुणा बढी, उही भरतले अघि कथामा जोडिए जस्तो 10 गुणा बढी रूपान्तरण गर्न सक्ने अवस्था छ। विश्वभरिबाट 12 करोड अमेरिकी डलर साउदी अरबले 2012-13 इसाबीयको यसो डाटा हेर्दाखेरि 12 करोड अमेरिकी डलर भनेपछि अलि बढी नै पैसा हुन्छ क्यारे। प्रत्यक्ष त्यो साउदी अरबमा मक्का मदिनामा हज गर्न जानेहरूले प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ चलाएको पैसा त्यहीँ मात्रै, अब त्यो होटेल अरू अरू सेवा सुविधा आउजाउको अरू अरू कुराले होइन कि त्यहाँ मात्रै त्यो धार्मिक नाममा मात्रै आएको पैसाको लेखाजोखा हामीले पढ्दाखेरि एउटा पत्रिकामा यसो हामीले पढ्दाखेरि भेटीघाटी अनि अब त्यसको नाममा डोनेसन अब के के छ त्यस्तै खालको, अथवा त्यहीँ वरिपरिको तीर्थको विकासमा कसैले दिएका केही कुरा यस्तै यस्तै खालको आर्थिक ट्रान्जेक्सन 12 करोड अमेरिकी डलरको देखाएको भनेर आयो हरेक वर्ष।
भेटीघाटी हरेक वर्ष।
त्यो पनि 8-10 वर्ष अगाडिको हामीले पढेको, अहिलेको त अद्यावधिक झन् बढेको होला। त्यत्रो एउटा आर्थिक रूपमा एक प्रकारको आय भइरहेको कुरा देखिन्छ। हामीले नेपाललाई त्यसै गरी सनातन, सम्पूर्ण सनातन धर्मावलम्बी हिन्दूहरू अनि लुम्बिनी जोडिएको हुनाले बौद्धहरू, यो सबैको लागि एकदम जीवनमा एकचोटि मर्नुभन्दा अगाडि जसरी पनि जानै पर्ने, घुम्नै पर्ने, दर्शन गर्नै पर्ने भनेर आर्थिक रूपान्तरणको एउटा पाटो खोज्नका लागि जुन आत्मविश्वास लिनुपर्ने हो हामीले त्यसलाई प्रचार गर्न सक्छौँ हामीले र त्यसलाई धान्न पनि सक्छौँ हामीले। त्यो अनुसारका सुविधा अथवा त्यो अनुसारका प्राकृतिक वातावरण संसाधन भनेर जुन योजना बन्न पर्ने हो, यो भावले नेपालमा काम नभएको हुनाले होला अनि हामी चाहिँ अब उही लालसम्म सुन्छ कान बुझ्छै भने जस्तो।
यो कस्तो छ भने हाम्रो त्यो आत्मविश्वासको ओदान भन्नुभयो नि, ऐतिहासिक आधार पनि छ, पौराणिक आधार पनि छ, तर आत्मविश्वास मुर्झाएको मात्रै छैन, हामीमा लघुतावास यति बढी छ कि हामीमा हीन ग्रन्थि पनि उत्तिकै प्रभावी छ। हामीलाई कम्युनिस्टहरूले एक प्रकारले जातीय उत्थानवादीहरूले पहिचानवादी भन्छ। पहिचान भनेको त आफू हुनुको सो हो नि, आफ्नो अस्तित्व हो नि। म के हुँ, मेरो जमिनसँग, मेरो धरातलसँग, मेरो जरोसँग, मेरो मुहानसँगको अक्षुण्णता रहोस् भन्ने हो नि त। अनि तपाईँ के हुनुभयो भन्ने कुरामा प्रति तपाईँ गौरव गर्नुहुन्न, त्यसलाई चाहिँ तपाईँ अतिवादी चस्माले हेर्नुहुन्छ भने त्यो तपाईँ हुनुको अस्तित्व के भएर? त्यसको सबभन्दा उपरी संरचनामा राजनीतिज्ञ छन् जसले आफू हुनुको अस्तित्व छैन। कम्युनिस्टहरू भन्नेहरू जर्मनी र रुसका लेनिन र मार्क्सलाई आदर्श मान्दछन्। कङ्ग्रेसहरूले जेएल के अरे बेयर्डदेखि लिएर के अरे अर्थशास्त्रका एडम स्मिथहरूलाई आदर्श मान्न सक्लान्, होइन? तर आफूलाई नेपालको एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई चाहिँ राज्य विस्तारकारी अथवा एक प्रकारले उनलाई चाहिँ हिंसात्मक पात्रका रूपमा उभ्याउने अनि हाम्रो सनातन परम्परा ओमकार परिवार बौद्ध र हिन्दूको त्यो अक्षुण्णतालाई चाहिँ लघुतावास रूपमा लिने, योभन्दा ठिकलाग्दो अवस्था के छ?
यिनले अब नबुझेका हुन् कि, मलाई नबुझेका जस्तो चाहिँ लाग्दैन, बुझी बुझी बुझ पचाएको हो कि जस्तो लाग्छ। नत्र देश विदेशका सारा किताब पढेर दास क्यापिटलै कण्ठ गरेर जस्ता गर्लान् जस्ता हाम्रा त्यत्रा विधि अध्ययनशील भएका पढन्तेहरू हुन्छ नि धेरै त। नेताहरू त पहिला पहिला जेल सेलमा बस्दा धेरै किताब पढेका भन्ने खालको आउँछ, त्यत्रा पढेकाहरूले हाम्रो नजानेका हो भन्ने जस्तो चाहिँ लाग्दैन। यिनलाई नेपाली जनताले यो अपमान गरे बापतको बदला नलिएर हो कि भन्ने हामीलाई लाग्छ। र देशी विदेशी विभिन्न स्वार्थहरूबाट निर्देशित हुँदाखेरि घरभित्र बाहिर सब विभिन्न सुविधाहरू बर्सिने, भगवान्ले दियो भने छप्पर फाडेर दिन्छन् भन्ने एउटा उखान छ, त्यस्तै जस्तो छप्पर फाडेर के के हो उनलाई सुविधा आउने अथवा अवसरहरू आउने, त्यो अवसर प्रत्यक्ष रूपमा आउने देखिने। तर नेपाली जनताले यो नेपाली पहिचानलाई अपमानित गरेको प्रति दण्ड दिने खालको जागरुकता नदेखाउने, त्यो कारणले गर्दा लाभ जता छ त्यतै त्यतै लाग्ने हो। त्यो हिसाबले हाम्रो कमजोरीलाई, हाम्रो दृष्टिको अलिकति कमजोरी अथवा ऊर्जाको कमजोरीलाई नेताहरूले पनि दुरुपयोग गरेका हुन् जस्तो लाग्छ। त्यही भएर नेपाली जनताले अब चाहिँ नेपाल राज्यको आदर्श राम राज्य नेपाल हो, अहिले पनि आदर्श राम राज्य छ। अब भन्दाखेरि अचम्म लाग्दो कुरो, थाइल्यान्डको राजपरिवारले आफूलाई म राम राज्यको वंशज हुँ भन्छ, अहिले पनि भनिराखेको छ। भूमिबोल भन्ने राजा थिए बिचरा, बितेर गए, म राम राजा राम भनेर उपाधि धारण गर्ने, लवकुशको हाम्रो चाहिँ वंशज हो, हामीहरू राजा रामको हामी वंशज हो भनेर आफूले धारण गरेर त्यहाँको यद्यपि धेरै अन्य धर्मावलम्बी भइरहँदा पनि त्यो राजा रामको चाहिँ राज्यको आदर्श मैले पालना गरेको भनिरहने। अब हामी त राम संस्कृतिका प्रत्यक्ष अनुयायी राम राज्य भनौँ अथवा वैदिक राज्य भनौँ अथवा चाहिँ संसारकै सबैभन्दा पुरानो सभ्यताका अनुयायी भनौँ, हामी त हिमालसँग जोडिएको सभ्यताको अनुयायी हो। त्यो हिसाबले हामीले चाहिँ आफ्नो देशलाई बुझ्न पर्यो। सबभन्दा पहिला त हामीलाई चेतना हुनु पर्यो, चेतना भन्ने कुरा जनतामा हुनु पर्यो सामूहिक रूपमा। अनि हामीले निर्माण गरेका पात्र हुन् हाम्रा राजकीय रूपमा पाँच पाँच वर्षको लागि हामीले चुनाव दिएर पठाउनेमा पात्रहरू मात्रै हुन्। सबभन्दा पहिला त नेताहरूलाई के गाली गर्नु जस्तो लाग्छ बिचरा, उनीहरू त एउटा एउटा आफ्नो स्वार्थ, आफ्नो उद्देश्य, आफ्नो भौतिकताको विकास जेमा भएको छ त्यतै त्यतै लागेका छन्। तिनलाई खबरदार गर्ने, तिनलाई ट्याक्क पार्ने, आउट भन्ने अथवा इन भन्ने खालको त्यो क्षमता त मैसँग छ, तपाईँसँग छ। हो, यो कुरामा अब हामीहरू अलिकति ऊर्जाशील भइदिने हो कि, अलि आँखा अलिकति लगाउने हो कि, नेपाललाई यस्तो गाई जात्रै पाराले एसियाकै अविकसित राष्ट्र जस्तो बनाएर राख्नुपर्ने त केही कारण छैन। यहाँको त प्रकृतिदेखि लिएर संस्कृतिसम्म सबै पैसै पैसा बर्साउने खालको छ। त्यति कुरालाई हामीले नबुझेदेखि त हामी मात्रै होइन, हाम्रा पुस्तौँ पुस्तासम्मका सन्तान जहिले पनि यही दुर्गतिमा बस्नुपर्ने भयो। त्यही भएर हामीले अलिकति विचार पुर्याउनुपर्छ। हामीले हाम्रा
र हामीले भनेको राजनीतिज्ञ र जनता सँगसँगै त्यसको पुलको काम गर्ने त हामी जस्ता सञ्चारकर्मी हौँ।
हो।
सञ्चारकर्मीले पनि यो यस्ता विशेष गरी पूर्वीय दर्शनसँग, आफ्नो माटोसँग, आफ्नो भाषासँग, अपनत्वसँग सम्बन्धित विषयलाई एक त अध्ययनै छैन, भए पनि पूर्वाग्रह ढङ्गबाट अतिवादी चस्माबाट हेर्दैन के।
त्यसैले मैले चाहिँ सकेसम्म अस्ति शिवरात्रिमा पनि, त्योभन्दा अगाडि अयोध्यामा प्राण प्रतिष्ठा भएको समयमा पनि र अहिले त झन् पूर्व सन्ध्यामा पनि कम्तीमा अलिक खँदिलो किसिमको संवाद गर्न सक्यौँ। किनभने संवाद सेतु हामीले जनतामाझ पुर्याउन सकेनौँ भने त्यो त त्यत्तिकै मुर्झाउँछ त, विलोपीकरण हुन्छ त।
हजुर। र नेपालले रामायणको योगदानको सन्दर्भमा चाहिँ मैले एउटा यस्तो खालको एउटा कहिलेकाहीँ विचार गर्छु। रामले दुईचोटि कुनै माग्ने माग्न आयो भने दुईचोटि दिनुहुन्न भन्ने एउटा प्रसिद्धि छ रामायणको। रामले दुईचोटि बाण उठाउनुहुन्न, रामले दुईचोटि बाण उठाउनुहुन्न। कसैलाई संहार गर्न भनेर बाण उठाउनु भने एकैचोटिमा त्यो संहार हुनुपर्छ। दुईचोटि बाण उठाएपछि त राम के राम रहेर लाछी।
लाछी भयो,
द्विशरम नाभिसन्धत्ते भनेको दुई पटक रामले बाण उठाउनुहुन्न। अनि द्विर्वासयति नादृतान, आदरपूर्वक कसैलाई ल्याएर राखियो, ल बस्नुहोस् न म तपाईँको काम गरिदिन्छु भनेर कोही याचकलाई अथवा सेवाग्राहीलाई ल्याएर राखेपछि दुईचोटि त्यहाँ बस्न पर्दैन, ऊ आएर एकचोटि बसाइमै उसको काम। यहाँ त हामी कहाँ त अड्डा अदालत त कति वर्ष धाउँदा समेत काम बन्दैन भन्ने प्रसिद्धि छ।
फत्ते हुन्छ,
दुई पटक रामले राख्नुहुन्न आफ्नो याचकलाई आफ्नो आश्रयमा राख्नुहुन्न। अनि दुईचोटि कुनैलाई दिनुहुन्न, दान दिन पऱ्यो भने दुईचोटि दिनुहुन्न। कुनै चाहिँ सेवाग्राहीलाई सेवा दिँदा अथवा दान चाहनेलाई दान दिँदाखेरि ऋषिमुनि अथवा याचकहरू जो आउँछन् तिनलाई दिँदाखेरि जीवनभरि खान पुगेन त्यसले, फेरि अर्कोचोटि रामका लिन आउनु पऱ्यो भने बेजेत भएन रामको।
एक खेपमै तृप्ति हुन सकोस्,
एक खेतमै जीवन उसले यापन गर्ने पुरा हुनु पऱ्यो। अनि रामले दुईचोटि बोल्नुहुन्न। मैले भन्नुको मतलब त्यो भनेको थिइनँ यो भनेर अहिले हाम्रो छिनछिनमा जो त्यो बोली फेर्ने, दुईचोटि बोल्नुहुन्न।
बोली फेर्ने
यति ठुलो या दाता, यति ठुलो जसले सधैँ दिएको मात्रै छ, जसले सधैँ संसारलाई चाहिँ दुईचोटि होइन कि एकैचोटिमा पुरा हुने गरी दिन्छ, उसले हाम्रो जनकपुरको दैलोमा आएर यसरी हात थापेर मलाई कन्या देऊ भनेर हाम्रो हात थापेर हामीले हात माथि गरेर पठाएको हो नि। हाम्रो सबैभन्दा ठुलो देवता भनेर मान्ने हामीले जो आदर्शको मूर्ति मानेको राजा अथवा राम भनौँ, मर्यादा पुरुषोत्तमको रूपमा मानेको रामलाई हामीले मगन्ते बनाएको हो। नेपालको त्यो भूमिका हो नेपालको। र उसको सबैभन्दा ठुलो शक्तिको रूपमा, किन सीता बिना रामको कुनै अस्तित्व छैन। जहाँसुकै सीता अगाडि आएपछि मात्रै रामको उपासना गरिन्छ, सीताराम, जहाँसुकै सीताराम आउँछ भनेपछि त्यो उसको सबभन्दा ठुलो चेतना र जीवनी शक्तिको रूपमा रहने सीतालाई हामीले हात माथि गरेर रामले मागेर हजुर मलाई देऊ भनेर भनेको, रामले सायद मागेको पहिलो पटक र अन्तिम पटक हो। यो काहीँ माग्ने भन्ने कुरा छैन रामको जीवनमा, काहीँ पनि छैन, माग्ने भन्ने कुरै होइन। त्यो भाव हामीले ऊ बेलामा पनि व्यक्त गरेको, त्यो आत्मविश्वास अहिले पनि हामीले राख्न पर्यो। हामीले त दिने हो, हामीले त भगवान्हरूलाई पनि भिक्षा दिए जस्तो अथवा भगवान्हरूलाई पनि शिक्षा दिए जस्तो, भगवान्हरूलाई पनि दीक्षा दिए जस्तो। अर्को उपमन्यु र कृष्णको कथामा आउँछ, भगवान् श्रीकृष्ण उपमन्युसँग दीक्षा लिएर हिमालयको वनमा बसेर भगवान् शिवको उपासना गर्नुभएको, पशुपतिको उपासना गर्नुभएको भन्ने प्रसङ्ग आउँछ। भगवान्हरूलाई दीक्षा दिने, भगवान्हरूलाई पनि शिक्षा दिने, भगवान्हरूलाई पनि भिक्षा दिने, भगवान्लाई पनि कन्या इत्यादि चाहिँ मानवीय पात्रको रूपमा सारा प्रसङ्ग मिलाइदिने र दिएर ठुलो हुने नेपालको यो सनातन संस्कार छ। हिमालले जहिले पनि संसारलाई दिन्छ, हिमालले जहिले पनि मैदानी भागहरूलाई अनन्त त्यो चाहिँ जलस्रोतको आशीर्वाद दिन्छ, प्राणवायु दिन्छ पहाडले, जडीबुटी दिन्छ हिमालले। अनन्ततामा निरन्तर वितरण गर्ने हाम्रो संस्कार भएको हुनाले हामीले संसारभरि सबैभन्दा ठुलो दान गरेर बसेका छौँ। शिक्षाको दान, चेतनाको दान, जलको दान, जडीबुटीको दान, जीवनको दान, विविध रूपमा हामीले चाहिँ एउटा मियो भएर हामी बसेका हौँ भनेर हामीले आफूले नेपाली जनताले महसुस गर्ने, त्यो चाहे रामायणको सन्दर्भ होस्, चाहे कृष्णलीलाको सन्दर्भ होस्, जहाँ पनि हाम्रो सन्दर्भ त्यसै गरी जोडिन्छ। चाहे शिवकै सन्दर्भ होस्, हिमालकी छोरी हामीले चाहिँ पार्वती, पर्वतपुत्री पार्वती शिवजीलाई दान दियौँ, शिवजीले माग्नुभयो। कुन देवताले मागेका छैनन् भन्नु त? नेपालको यो पवित्र भूमिमा सबभन्दा ठुल्ठुला मानेर हामीले पूजा गर्ने कुन देवताले यहाँबाट मागेका छैनन्? सबैले मागेर लिएर गएका छन्। त्यो भावले हामीले जुन आत्मविश्वास लाभ गर्नुपर्ने हो, त्यो विश्वास अलिकति जनजनमा घुसाउन टेकारामजीहरूको प्रयास निरन्तर रूपमा रहोस् र त्यो अध्ययन पनि अलिकति बढाउनु पर्ने हो कि त्यो सम्बन्धी त्यो भाव।
जरुर। त्यो भावलाई अध्ययनले मात्रै पनि हुँदैन, त्यो अनुभूति सबैभन्दा ठुलो कुरा हो। अनुभूति हुन सक्यो भने मात्रै महत्त्वपूर्ण कुरा हो। रामनवमी चाहिँ यो कस्तो दिन हो, कति पवित्र दिन हो?
रामनवमी चाहिँ हाम्रो संवत्सरको आरम्भ यदि वैदिक गणना अनुसार मान्ने हो भने यो रामनवमीको ठ्याक्क अगाडिको जो प्रतिपदा छ, रामनवमी चैत्र शुक्ल नवमीको तिथिलाई भनिन्छ।
त्यो चैत्र शुक्ल प्रतिपदादेखि चाहिँ संवत्सर युग आरम्भ भएको मानिन्छ। संसारको सृष्टिको युगादि भन्ने खालको युगहरू आरम्भ हुने दिन मानिन्छ। त्यो सन्दर्भ र यो नवरात्रको सन्दर्भ पनि हो। चारवटा नवरात्रहरू वर्षभरि हुन्छन्। एउटा आश्विन नवरात्र बडा दसैँ, अहिलेको यो चैत्र नवरात्र चैते दसैँ भनेर भनिन्छ। अर्को असारको शुक्ल पक्षको नवरात्र हुन्छ प्रतिपदादेखि नवमीसम्मको। अनि अर्को चाहिँ माघको, त्यो माघ शुक्ल पक्षदेखि नवमीसम्मको, त्यो चाहिँ माघको बेलामा त श्री पञ्चमीहरू पर्छ हैन, असारको बेलामा गुरु पूर्णिमाको अघिल्लो जो नवमीसम्मको तिथि हो त्यसरी पर्छ। त्यो मध्ये नवरात्रको यो पवित्र अवधि अवसर वसन्त ऋतुमा सारा पृथ्वी र पर्यावरणभरि नयाँ ऊर्जा, नयाँ पालुवा, नयाँ जीवन, नयाँ चेतनाको सञ्चार हुने बेला प्रकृतिले पनि आफूलाई नयाँ बनाएको अनि संवत्सरले पनि आफूलाई नयाँ रूपमा फेर्न लागेको, समग्र वातावरण आफूलाई पुरानो खोलबाट विमुक्त गरेर नयाँ आँकुरा, नयाँ आत्मविश्वास, नयाँ ऊर्जा र नयाँ चेतना व्यक्त गर्न लागेको बेला रामको एउटा चेतनाको आदर्शको मूर्ति यहाँभित्रबाट नयाँ रूपमा प्रकट हुन सक्छ भन्ने हिसाबले, अथवा आदर्श पनि एउटा प्रकृतिभित्र अन्तर्निहित हुने वस्तु हो। जुन बेलामा प्रकृतिले बल लगाउँछ मनभित्र पनि आदर्शको ऊर्जा फैलिन्छ। जसरी चन्द्रमाको चाहिँ अनि त्यो औँसी र पूर्णिमाको बेलाको जुन गति हुन्छ त्यो अनुसार समुद्रमा ज्वार भाटाहरू उम्रिन्छन् र आधुनिक मनोवैज्ञानिकहरूले समुद्रको ज्वार भाटा उम्रिएको चन्द्रमाको जुन प्रभाव हो त्यस्तै विचारका ज्वार भाटा उम्रिने यो मनोविज्ञान अनि मनका रोगीहरूको सम्बन्धमा अध्ययन गरेर बसेको अवस्था पनि देखिन्छ। जुन बेलामा प्रकृतिले एउटा भाव निकाल्छ त्यो बेलामा सम्पूर्ण प्रकृतिकै अङ्ग भएका प्राणीहरू प्रकृतिकै अङ्ग भएको हुनाले त्यो मनभित्र पनि त्यो बुद्धिभित्र पनि त्यो खालको भाव निस्किने अवस्था अन्योन्याश्रित सम्बन्ध हुन्छ। त्यो भएको हुनाले यो प्रकृतिमा नयाँपना आउने अनि संवत्सरमा त्यही अनुसार नयाँपना आउने र हाम्रो सोचाइमा, हाम्रो गराइमा, हाम्रो भनाइमा, हाम्रो बोलाइमा, हाम्रो बुझाइमा, हाम्रो आदर्शप्रति, हाम्रा विरासतहरूप्रति, हाम्रा इतिहासहरूप्रति सोच्ने नयाँ दृष्टिकोण आउँछ र आउला, आदर्शलाई एउटा हेर्ने नयाँ दृष्टि आउला भनेर पनि होला रामले त्यो समय चयन गरेर आउनुभयो। नवमी तिथि, नवमी तिथिलाई पूर्णा तिथि पनि भनिन्छ। नौलाई जसले गुणन गरे पनि त्यसलाई जोडफल गर्दाखेरि नौ नै नौ हुन्छ। नौलाई नौ नौ एक नौ दुना 18 हुन्छ, 1 र 8 जोड्दा 9, 9 तिया 27 हुन्छ, 2 र 7 जोड्दा 9, 9 नौवा चाहिँ जे हुन्छ त्यो जम्मै 9 दसान 108, 9 नौवा 99, जे जोड्दा पनि अन्तिममा त्यो योगफल 9 नै भएर आउँछ। कहिले पनि नघट्ने अङ्कको रूपमा 9लाई लिइन्छ। त्यो हिसाबले नित्य पूर्ण ब्रह्मको रूपमा कहिले पनि नघट्ने, जे जे गर्दा पनि नघट्ने अथवा त्यो त्यही रूपमा रहिरहने, समान रूपमा रहिरहने भन्ने अर्थ पनि रामनवमीको त्यो 9 अङ्कले 9 तिथिले दिएको छ। र बिचको 12 बजे ठिक्क सूर्य मध्य, सूर्यको मध्य दिनमा रहँदाखेरि सूर्यवंशको प्रतिनिधिको रूपमा आउनुभएको हुनाले, सूर्यको चेतनालाई ऊर्जालाई लिएर आउनुभएको हुनाले त्यो 12 बजेको दिन ठ्याक्क चयन गरेर आउनुभएको भनेर रामको त्यो समय पनि ठ्याक्क 12 बजेको देखिन्छ। प्रकृतिका हरेक परिवेशहरूलाई अवतारहरू अथवा विशिष्ट महापुरुषहरूको आगमन हुने बेला त्यो अनुसार बनाइएको हुन्छ, लिइएको हुन्छ अथवा चयन गरिएको हुन्छ। र हामीले पनि अब रामनवमीको समयलाई उपयोग गरेर अथवा यो बेलालाई हाम्रो विचार मन्थन गर्ने एउटा अवधिको रूपमा उपयोग गरेर हामीभित्रको सकारात्मकतालाई, हामीभित्रको ऊर्जालाई, हामीभित्रको चेतनालाई कसरी आदर्शमय बनाउने भनेर यदि विचार गर्ने, साधना गर्ने, चिन्तन गर्ने, ध्यान गर्ने हो भने अहिलेको समय उपयुक्त हो भनेर हामीले यसलाई ग्रहण गर्नुपर्छ।
रामका विषयमा उत्तरार्धमा एउटा कुनै ज्ञात्मक अंश राखौँ न, रामायणकै अथवा अरू कुनै।
रामो राजमणि सदा विजयते, रामं रमेशं भजे, रामेणाभिहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं, रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। संस्कृत वाङ्मयको रूपसिद्धिको प्रक्रियामा प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी र सम्बोधन सबै विभक्तिहरूको सबै पदहरू रामका सम्बन्धी पदहरू 7वटा र सम्बोधनसहित 8वटा प्रयोग भएको यो श्लोक छ। रामः रामं रामेण रामाय अनि रामात् रामस्य रामे र भो राम। र यो सबै रामै रामलाई बोलाएको, रामै रामसँग संवाद गरेको, रामै रामसँग खेले उठे हाँसे डुलेको जस्तो भाव भएको यो श्लोक छ।
एउटा कुनै पनि दैहिक जीवनमा भौतिक रूपमा अस्तित्वमा आएर शरीर धारण गरेर मान्छेकै जस्तो जन्मिएर मरेर जाने मान्छेहरू पनि युगौँ युगसम्म यसरी कालजयी कसरी हुन सक्ने होला?
आफूभित्रको आफूलाई चिनेर, आफूभित्रको विशिष्टतालाई र आफ्नो सुवासलाई, सुगन्धलाई चिनेर मैले संसारमा अजर अमर हुने कसरी भन्दा म भित्रको म जे हो त्यसको विशेषता के हो, त्यसलाई कसरी खुलाएर मैले व्यक्त गर्ने। गुलाब किन गुलाब भएर सधैँ स्मरणीय छ भन्दा उसले आफूलाई फक्राएर जुन ऊर्जा एउटा चाहिँ आफ्नो आभा फैलाउँछ, आफ्नो सुवास फैलाउँछ, त्यसबाट गुलाबको पहिचान छ। त्यस्तै हरेक व्यक्तिभित्रको एउटा विशिष्टता छ, एउटा स्वत्व छ, एउटा पहिचान छ। रामले रामलाई राम बनेर चिन्नुभयो, रामभित्रको रामको बल के हो भन्ने कुरा उहाँले आफ्नो आदर्शमा त्यसलाई पहिचान गर्नुभयो र त्यो जीवन बाँच्नुभयो। त्यही भएर म प्रसिद्ध हुन्छु भनेर विज्ञापन बनाएर कोही प्रसिद्ध हुँदैन, होर्डिङ बोर्ड लगाएर कोही प्रसिद्ध हुँदैन। त्यो प्रसिद्धिलाई त उसले आफ्नो जिन्दगीको सर्वोत्तम सम्भावना बाँचेर देखाउनु पर्यो। सर्वोत्तम सम्भावना जब व्यक्तिले बाँच्छ, सबभन्दा माथिल्लो उचाइमा जब ऊ आफ्नो स्वत्वबाट बाँच्न सुरु गर्छ, त्यसपछि अनि प्रकृतिका लागि, समग्रताका लागि ऊ चिरस्मरणीय भन्छ, सधैँका लागि स्मरणीय हुन्छ। रामले खोजेर भन्दा पनि रामको उचाइलाई र जीवनको बचाइ, भोगाइलाई, बचाइलाई देखेर हामी सम्पूर्ण समाजले रामलाई चिरस्मरणीय बनाएको हो।
हस्, समय र संवादका लागि धन्यवाद। रामनवमीको शुभकामना।
हजुर, यहाँहरूलाई पनि र यो मिडिया मार्फत हाम्रो संवादलाई अवलोकन गर्ने सबै सहृदयी, देशप्रेमी, संस्कृतिप्रेमी जनमनहरूलाई पनि हाम्रो रामनवमीको शुभकामना। साथै नयाँ वर्ष, यो 2081 सालको नयाँ वर्षको अवधिले हामी नेपालीहरूको चेतनालाई, हाम्रो संस्कार, हाम्रो मूल्य मान्यता र सभ्यताप्रति गौरव गर्ने एउटा सिंह गर्जना गर्न सक्ने व्यक्ति बनाओस् भन्ने प्रार्थना राष्ट्रदेव भगवान पशुपतिनाथसँग गर्दछौँ। ओम जय श्रीराम।
जय श्रीराम। हामीसँग हुनुहुन्थ्यो स्वामी रमणानन्द गिरि। उहाँ महेश सन्यास आश्रमका पीठाधीश पनि हुनुहुन्छ। रामनवमीको पूर्व सन्ध्यामा यो पावन सन्दर्भमा यो संवाद गऱ्यौँ। अहिलेलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।